दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचार सुरु गरौँ उपराष्ट्रपतिको प्रसङ्गबाट। उपराष्ट्रपतिमा रामसाई प्रसाद यादव निर्वाचित भएका छन्। शुक्रबार भएको निर्वाचनमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार यादव 30,328 मतभारका साथ उपराष्ट्रपति निर्वाचित भएका हुन्। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलको समर्थन पाएका उनलाई 184 सङ्घीय सांसद र 329 प्रदेशसभा सदस्यले मत दिएका थिए। नेकपा एमालेकी उम्मेद्वार अष्टलक्ष्मी शाक्यलाई 169 प्रदेशसभा सदस्य र 104 सङ्घीय सांसदले मत दिएका छन्। उनले पाएको मतभार जम्मा 16,328 रहेको छ। जनमत पार्टीकी उम्मेद्वार ममता झालाई 23 सङ्घीय संसद र 15 प्रदेशसभा सदस्यले मत दिएका छन्। उनले पाएको मतभार कुल 2337 रहेको छ। उम्मेदवारी फिर्ताको घोषणा गरेकी प्रमिला यादवलाई एक प्रदेशसभा सदस्यले भने मत दिएकी छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार शुक्रबार संसद भवन बानेश्वरमा भएको मतदानमा 311 सङ्घीय सांसद र 518 प्रदेशसभा सदस्यले मत दिएका थिए। 4 जना प्रदेशसभा सदस्यको मत बदर भइसकेको छ। विशेष गरी उपराष्ट्रपतिमा रामसहाय यादव निर्वाचित भएका छन्। राजधानी विवादमा प्रहरी र सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने तयारी गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित 2 दिनअघि सरकारी वकिल कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदनमा बुझाएको थियो। लामिछानेले झुटो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय छ। केही घटना विवरण र कानुनी आधार हेर्दा उहाँले झुटा विवरण बुझाएर राहदानी लिएको पुष्टि हुन सक्ने देखिएन। सरकारी वकिलको कार्यालय काठमाडौँको स्रोतले भन्यो, हामी प्रहरीको प्रतिवेदन अध्ययन गरिरहेका छौँ। सम्भवतः 1-2 दिनमा फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुग्नेछ भन्दै बताइएको छ। कुनै पनि फौजदारी कसुर हुने गरी जाहेरीका आधारमा मुद्दा नचल्ने भएमा प्रहरीले पेश गरेको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिलले निर्णय गर्नुपर्ने अवस्था छ। यसरी हुने निर्णय उच्च सरकारी वकिलको कार्यालय पाटन हुँदै महान्यायाधीश वक्ता कार्यालय पुग्छ। महान्यायाधीश वक्ता कार्यालयका नायब महान्यायाधीश वक्ताको सचिव रायसहितको फाइल महान्यायाधीश वक्ता समक्ष पेश हुन्छ र महान्यायाधीश वक्ताको निर्णय अन्तिम हुनेछ। लामिछाने 10 फागुन 2050मा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकता प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070मा त्यहाँको नागरिकता प्राप्त गरेका थिए। विशेष गरी राजधानी विवादमा रवि लामिछानेलाई सफाई दिने तयारी गरिएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपराष्ट्रपतिमा रामसाई प्रसाद यादवको जितले स्वच्छ राजनीति गर्नेहरूलाई प्रोत्साहन मिलेको बताएका छन्। आफ्नै दलका उम्मेद्वार यादव निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले नवनिर्वाचित राष्ट्रपति यादव इमान्दारिता र स्वच्छ छविको प्रतीक भएको बताए। उनले भने, उहाँको यो विजयले स्वच्छ राजनीति र स्वच्छ छविलाई प्रोत्साहन दिनेछ। यो विजय सबैको विजय हो। नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले उपराष्ट्रपति यादवको विजयलाई स्वाभाविक रूपमा लिनुपर्ने प्रतिक्रिया दिनुभयो। यादवको विजयमा गठबन्धन दलहरू खुसी भएको भन्दै उनले भने, कङ्ग्रेसको तर्फबाट निर्वाचित उपराष्ट्रपतिजीलाई बधाई दिन चाहन्छौँ। उहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनमत पार्टी सहितका 7 दलले गठबन्धन बनाउने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी, हाम्रो नेपाली पार्टी र सङ्घीय समाजवादी पार्टीले गठबन्धन बनाउन लागेका हुन्। गठबन्धन बनाउने अन्तिम तयारीमा आफूहरू पुगेको जनमत पार्टीका नेता बीपी शाहले हामीलाई बताउनुभयो। जनमत पार्टीले उपराष्ट्रपतिमा ममता झालाई उम्मेद्वार बनाएको थियो, तर झालाई लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतले भने मत दिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने जनमत पार्टीलाई भोट दिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 10 गते सरकारले पूर्णता पाउने बताएका छन्। आज न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले आफूले चैत 6 गतेसम्म विश्वासको मत लिने र त्यसको 3-4 दिनमा सरकारले पूर्णता पाउने बताएका हुन्। प्रधानमन्त्री दाहालले उपराष्ट्रपतिको निर्वाचनपछि सबै दलहरूसँग बसेर सत्ता विस्तारको बारेमा पनि छलफल गर्ने बताएका थिए र अब त्यो छलफल हुने बताइएको छ। उनले भने, विश्वासको मतपछि सरकारलाई पूर्णता दिनेछु। विश्वासको मत 6 गते लिने भनिएको नै छ। त्यसको 4 दिनभित्रमा सरकारलाई पूर्णता दिन्छु। प्रधानमन्त्री दाहालले सरकार विस्तार हुन कुनै पनि अप्ठ्यारो नरहेको बताएका छन्। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन चैत 5 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने भएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 60 बमोजिम आयोगले निर्वाचनको परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने कार्यक्रम रहेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगका अनुसार शुक्रबार सम्पन्न निर्वाचनमा 30,328 मतभार प्राप्त गरी रामसाई प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। विशेष गरी उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन 5 गते राष्ट्रपति समक्ष पेश गरिने भएको छ। एलिना चौहानको स्वरमा रहेको धोकेबाज हौ तिमी बोलको गीत अहिले निकै भाइरल भइरहेको छ। यो गीतकै कारण गायिका चौहान चर्चामा छिन् भने उनलाई धोकेबाज गायिकाको उपमा समेत दिन थालिएको छ। उनले विभिन्न जिल्लामा स्टेज कार्यक्रममा यो गीत गाउँदा दर्शकले देखाएका शारीरिक हावभाव सामाजिक सञ्जालमा भाइरल छन्। धोकेबाज हौ तिमी बोलको गीतलाई पत्रिकाले समेत राजनीतिक व्यङ्ग्यको कार्टुन बनाएको छ। तर एलिना चौहानको स्वरमा फिमेल भर्सन आउनुभन्दा झन्डै 2 वर्ष अगाडि यो गीत शिव परियारले गाएका थिए भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। यसको फिमेल भर्सनको चर्चासँगै गायक शिव परियारलाई पनि पुनः चर्चामा ल्याएको छ। उनले एक टेलिभिजन अन्तर्वार्तामा यो गीत आफूले गाएको भनेका छन्। गायक परियारले टाइटलमा नजानुस् है, कृपया अन्तर्वार्ता राम्रो छ भन्दै फेसबुकमा त्यस गीतबारेमा आफ्नो अन्तर्वार्ता सेयर गरेका छन्, जुन अन्तर्वार्ताको शीर्षक छ धोकेबाज गीत मैले गाएको हो। अन्तर्वार्तामा उनले यो गीतको जस आफूले लिन खोजेको देखिन्छ, जति बेला उक्त गीतका कारण एलिना चौहानको चर्चा भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश एकअर्कालाई जिम्मा लगाइदिउँ भनेर अभियान चलाउनेहरूलाई तत्काल नियन्त्रणमा लिन माग गरेका छन्। नभई जनताले प्रतिवाद गर्ने उनले चेतावनी दिएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले देशद्रोही अभियान बारेमा सरकारलाई थाहा छ कि छैन भनेर प्रश्न गरेका छन्। यो देशको सन्तान भन्न पनि नसुहाउने देशद्रोही कुरा गरेर हिँडेको छ। सरकारले लगाएको कि नलगाएको, सरकार सुन्छ कि सुन्दैन? उनले भने जनताले प्रतिवाद गर्न नपरोस्, शान्ति सुव्यवस्था कायम राख्न सरकारले ध्यान दियोस् भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, सार्वभौम सत्ता राष्ट्रियता विरुद्ध कोही पनि चम्किँदै हिँड्छ भने जनताले प्रतिवाद गर्ने उनले बताएका छन्। उहाँले दुर्गा प्रसाईलाई अङ्कित गर्दै उक्त कुराहरू बताउनु भएको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आइतबारसम्म नै देशभर मेघगर्जन, हावाहुरी र चट्याङसहित वर्षा जारी रहने जनाएको छ। अहिले देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले बताएकी हुन्। मौसमविद मानन्दरका अनुसार उक्त मौसमी प्रणालीको प्रभावले देशको पहाडी भूभागका केही स्थानहरू तथा तराई भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको पूर्वी भन्दा पश्चिमी भूभाग, लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिममा बढी वर्षा हुने बताएकी छन्। विशेष गरी आइतबारसम्म हावाहुरी र चट्याङसहित वर्षा हुने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनमा उपराष्ट्रपति चुनावमा देखिएको फरक मतले सरकारलाई कुनै असर नगर्ने बताएका छन्। सत्ता गठबन्धनका ठूला चार दलले जनता समाजवादी पार्टी जसपाका राम सहाय यादवलाई समर्थन गरेका छन् भने अरू पाँच दलले जनमत पार्टीकी ममता झालाई समर्थन गरेका छन्। उपराष्ट्रपति निर्वाचनमा मत दिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले एउटै उम्मेद्वार बनाउने कोसिस भएको तर त्यो सम्भव नभएपछि सल्लाहले नै फरक ठाउँमा उभिएको बताएका छन्। तर प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेलामा एक ठाउँमा आउने भन्दै उनले अघि भने यसले सरकारको निरन्तरतामा फरक पार्दैन। राष्ट्रपति निर्वाचनका बेलामा भएको समझदारी कार्यान्वयन भएकाले कङ्ग्रेसले पनि विश्वासको मत दिने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल को भन्नेमा नेपाली कङ्ग्रेस र एमालेको दाबी अझै हल भएको छैन। एमाले आफूलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन माग गर्दै गत फागुन 30 गते संघीय संसद सचिवालयमा निवेदन दर्ता गराएको थियो। सो निवेदन सम्बन्धमा संघीय संसद सचिवालयले हालसम्म कुनै पनि निर्णय गरेको छैन। यता पनि कङ्ग्रेसले वर्तमान सरकारलाई समर्थन गरेको सन्दर्भमा अझै आफूलाई प्रमुख प्रतिपक्षी दल बताइरहेको छ। एमाले गरेको मागका बारेमा बुझ्न संसद सचिवालयका महासचिव भरतराज गौतमलाई सम्पर्क गर्दा उनी सम्पर्कमा आउन चाहेनन् र प्रवक्ता एकराम गिरीले एमालेको पत्र दर्ता भएको आफूले थाहा पाएको र तर त्यसबारेमा केही निर्णय भएको वा नभएको बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले संसद सचिवालयमा प्रमुख प्रतिपक्षी दलको मान्यताको माग गर्दै दर्ता गराएको पत्रबारेमा निर्णयको जानकारी हालसम्म नपाएको पनि बताएका छन्। कङ्ग्रेसले अझै पनि आफूलाई प्रमुख प्रतिपक्षी दल भन्नु हास्यास्पद रहेको एमाले बताएको छ। हामीसँग कुरा गर्दै प्रमुख सचेतक गिरीले भने, न कानुनी हिसाबले न राजनीतिक हिसाबले कुनै हिसाबले पनि कङ्ग्रेसले आफूलाई प्रमुख प्रतिपक्षी दल भन्न सुहाउँदैन भन्दै उनले बताएका छन्। नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले राष्ट्रिय एकतालाई मजबुत र प्रवर्धन गर्न आफू लाग्ने बताएका छन्। शुक्रबार उपराष्ट्रपति पदमा निर्वाचित भइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकलाई समृद्धितर्फ लैजाने काममा पनि आफू लाग्ने बताए। उनले शान्ति प्रक्रियाका कामहरू निष्कर्षमा पुर्याउन बाँकी रहेको भन्दै त्यसलाई निष्कर्षमा पुर्याउनका लागि आफ्नो तर्फबाट प्रयास हुने बताए। नवनिर्वाचित उपराष्ट्रपति यादवले आफूलाई उपराष्ट्रपतिमा जिताउने भूमिका खेल्ने जनता र सांसदहरूप्रति धन्यवाद प्रकट गरेका छन्। नेपालका नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल र भारतीय समकक्षी द्रौपदी मुर्मुबीच टेलिफोन वार्ता भएको छ। गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित पौडेललाई यसअघि नै भारतले बधाई दिइसकेको छ। मुर्मुले राष्ट्रपतिको पदभार ग्रहण गरेकोमा पौडेललाई बधाई दिएकी हुन्। टेलिफोन संवादका क्रममा मुर्मुले पौडेलको कार्यकालमा नेपाल भारत सम्बन्ध अझै बलियो बन्दै जाने विश्वास पनि लिएकी छन्। भारतका माननीय राष्ट्रपति द्रौपदी मुर्मुले नेपालका सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलसँग टेलिफोन वार्ता गर्नुभयो। नेपाल स्थित भारतीय दूतावासले भनेको छ, उहाँले राष्ट्रपतिको पदभार ग्रहण गरेकोमा पौडेललाई बधाई दिनुका साथै नेपाल भारत विशिष्ट सम्बन्धलाई थप मजबुत बनाउने उपायबारेमा छलफल गर्नुभयो। टेलिफोन वार्ताका क्रममा दुवै देशका राष्ट्रपतिले नेपाल भारत सम्बन्ध अद्वितीय र बहुआयामिक रहेको चर्चा समेत गरेका थिए। उनीहरूले द्विपक्षीय सम्बन्धबीच अघि बढाउन र दुई देशका जनताबीचको मित्रतालाई थप मजबुत गर्ने उपायबारेमा पनि संवाद गरेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषालाई खस भाषा भन्ने निर्णय नभएको स्पष्ट पारेको छ। प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपाली भाषालाई खस भाषाको संज्ञा दिँदै प्रज्ञा प्रतिष्ठानबाट नेपाली भाषा व्याकरण र शब्दकोश विभाग हटाएको पनि गलत एवं भ्रामक सूचना सम्प्रेषण भइरहेको विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीद्वारा आज जारी विज्ञप्तिमा यो कुरा बताइएको छ। प्रतिष्ठानबारेमा गलत सूचना सम्प्रेषण भएको भन्दै सदस्य सचिव सुवेदीले प्रतिष्ठानले नेपाली भाषा व्याकरण र शब्दकोश विभाग हटाउने काम गरेको लगायतका गलत एवं भ्रामक प्रचार तथा सूचना सम्प्रेषण गर्ने गरेको प्रति ध्यानाकर्षण भएको बताएको हो। विशेष गरी नेपाली भाषालाई खस भाषा बनाइएको छैन भन्दै प्रतिष्ठानले बताएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गरेका छन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलको भेटमा उनले आफूमा यस्तो मान्यता रहेको बताएका हुन्। उनले देशमा पित पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको पनि स्पष्ट पारेका छन्। सभामुख घिमिरेले भने, पत्रकारहरूले जति जिम्मेवारीका साथ पत्रकारिता गर्नुपर्थ्यो त्यो छैन। पित पत्रकारिता अहिले पनि निकै डरलाग्दो छ। अझ भन्ने हो भने पत्रकारहरू बिक्रीमा छन्। सभामुखले सङ्घ बिक्रीमा छ भने भन्लान् भनेर मैले यसलाई रोकिरहनु पर्दैन, तपाईहरूले त्यो भन्नु पनि हुँदैन। सभामुख घिमिरेले थर्काएर किनेर फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गरेका छन्। उनले पत्रकारले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको पनि बताएका हुन्। इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। आइसिसीले पुटिन विरुद्ध युद्ध अपराधको अभियोग लगाएको छ भने जसमा बालबालिकालाई गैर कानुनी रूपमा युक्रेनबाट रुस पठाउनु पनि भएको बीबीसीले जनाएको छ। रुसले 24 फेब्रुअरी 2022 देखि युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। यद्यपि उसले आक्रमणका क्रममा युद्ध अपराध गरेको आरोप अस्वीकार गर्दै आएको छ। पक्राउ पुर्जी बारेमा टिप्पणी गर्दै रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोवाले इन्टरनेसनल क्रिमिनल कोर्टको फैसला हाम्रो देशका लागि कानुनी रूपमा कुनै अर्थ छैन भनेकी छन्। पोखराले लामो समयदेखि देखेको सपना हो। पोखरा भद्रपुर उडान थाल्ने र दार्जिलिङ सिक्किमका साथै भुटान र बङ्गलादेशका पर्यटकहरूलाई त्यही बाटो भएर पोखरा ल्याउने। पोखरा भद्रपुर उडानले 25 फागुनमा सार्थकता पाएको थियो। त्यसको भोलिपल्ट पोखरा महानगरका मेयर धनराज आचार्यको नेतृत्वमा पोखराका व्यवसायीहरूको टोली भद्रपुर घुमेर फर्किएको थियो। तर उडान सुरु भएको खुसी मनाइसक्दा नसक्दै बन्द भएको छ। सडक यात्रामा करिब 20 घण्टा लामो भद्रपुर 70 मिनटमै पुग्ने गरी रात्रिकालीन उडान समेत गर्ने बुद्ध एयरको घोषणा 4 दिन पनि टिकेन। 9685 भाडादर तोकेको बुद्धले यात्रु नै नपाएको भन्दै उडान बन्द गरेको हो। देशका प्रमुख सहरलाई हवाई यात्रा मार्फत पोखरासँग जोड्ने र पर्यटकीय तथा आर्थिक विकासमा ठूलो उपलब्धि हात पार्ने भन्दै थालिएका धेरैजसो उडान यसरी नै असफल भएका छन्। मुख्यमन्त्रीदेखि मेयरसम्मले जहाज चढेर तामझामले थालेका अधिकांश उडान केही समयमै बन्द भएका छन्।
पोखरा, काठमाडौँ, चितवन, भैरवा, नेपालगञ्ज, मुस्ताङ भनी नियमित उडान भइरहेको छ। नेपाललाई आइसिसी विश्वकप क्रिकेट छनौट चरणमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएका दाजुभाइ आरिफ शेख र आसिफ शेखलाई वीरगञ्ज महानगरपालिकाले मोटरसाइकल उपहार दिने भएको छ। महानगर प्रमुख राजेश मान सिंहले शुक्रबार एक वक्तव्य जारी गर्दै आइसिसी क्रिकेट विश्वकप लिग 2मा तेस्रो हुँदै नेपाललाई विश्वकपको ग्लोबल क्वालिफायरमा पुर्याउन राष्ट्रको शान बढाएको भन्दै सिंहले यो घोषणा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति भवन शीतल निवासमा पुगेका हुन्। पौडेल राष्ट्रपति निर्वाचित भइसकेपछि उनीहरूबीच पहिलोपल्ट भेट भएको छ र उनीहरूबीच राजनैतिक घटनाक्रम बारेमा छलफल भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।